कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य, गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री आदरणीय केशवचन्द्र नेपालीज्यू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, पार्टीका विभिन्न तहका पदाधिकारी साथीहरू, स्थानीय निकायका निर्वाचित प्रतिनिधि साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा यो पवित्र भूमि दीर्घामा यहाँ आलम देवीको पुरा शक्ति भगवान नारायणको शालिको उसको शिला, शालिग्राम शिलाको प्रत्यक्ष संरक्षणमा अवस्थित यो गाउँ र त्यहाँका तपाईँ बासिन्दाहरू एकपटक सबैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने व्यक्तित्वको रूपमा तपाईँहरू यहाँ हुनुभएको छ। तपाईँहरूलाई कति यो शक्तिको अनुभूति छ म जान्दिनँ। तपाईँहरू त्यहाँ शक्तिको केन्द्रमा यहाँ स्थापित हुनुभएको छ। आफ्नो शक्तिको पहिचान गर्ने हो भने तपाईँहरूलाई कुनै कुराको अभाव हुन्छ भन्ने मलाई लाग्दैन। कालीगण्डकीको किनारमा बस्ने यो भागवत कथामा 18 पुराणमा ठाउँ ठाउँमा व्याख्या गरेको कुरा हो। कालीगण्डकीको किनारमा 5000 वर्ष कली बितिसकेपछि कोही पनि त्यहाँ बस्ने मान्छे गरिब हुँदैन र विधर्मी हुँदैन। संसारका सबै मठ मन्दिरहरूमा, यद्यपि हरिद्वारमा पनि, जहाँ हरिको प्रवेश गर्ने द्वार हो इन्डियाको हरिद्वारमा, त्यहाँ पनि मानिसका कुकर्मले गर्दा भगवानको वास त्यहाँ हुँदैन। शास्त्रमा बताएको कुरा हो। तर कालीगण्डकीको किनारमा शालिग्रामको प्रभावले, हरिको प्रभावले यो क्षेत्र वरपर बस्ने मान्छे कोही पनि विधर्मी हुन्न, कोही पनि गरिब हुन्न, कोही पनि अयोग्य हुन्न भन्ने शास्त्रीय मान्यता छ। त्यसैले तपाईँहरूलाई म सलाम गर्न चाहन्छु, तपाईँहरूका प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरू यहाँ बस्नुभएको छ। यो शक्ति, भगवानको यो शक्ति तपाईँहरूले आफूमा सीमित नगरेर कलियुगमा अब विस्तारित गर्ने बेला आएको छ। तपाईँहरू विस्तारित गर्नका निमित्त तयारी रहनुहोस् अनुरोध गर्न चाहन्छु। यहाँको शिक्षा, स्वास्थ्य, यहाँको धेरै महत्त्वपूर्ण उपलब्धिहरू यहाँका छन्। यति मलिलो भूमि, यति उर्वर भूमि छ, यहाँ सिँचाइ छैन। यहाँबाट हामीले पढाएका मान्छे ठुला ठुला पदमा सचिवहरू कतिजना भए, मिलिट्रीको ठुलो कमान्डिङ सम्हालीमा पुगे, पुलिसको कमान्ड सम्हालीमा पुगे, जिल्ला सम्हाली नेतृत्वमा पुगे, सबै ठाउँमा यहाँका पुगेका छन्। तर किन हो यहाँका मानिसहरूलाई साथमा लिएर त्यहाँ नेतृत्वमा पुग्ने मान्छेहरूले यहाँको विषयमा ध्यान पुर्याएनन् जस्तो अहिले देखिन्छ यहाँ। म तपाईँलाई अब आग्रह के गर्न चाहन्छु भने, अब हामी नेपाली काङ्ग्रेसका तर्फबाट आज हामी मुख्यमन्त्रीका साथ तपाईँहरूको माझमा आएका छौँ। स्थानीय निर्वाचन आएको छ। अब तपाईँका यी सबै कुराहरू, समस्या राखिरहने, समस्या राखिरहने, सधैँभरि समस्या समस्या मात्रै भनिरहने बेला अब सायद हामीसँग छैन, सिद्धियो अब त्यो। अब हामी समाधान गर्ने बेला आएको छ। हामी समाधान लिएर तपाईँको माझमा आएका छौँ। नेपाली काङ्ग्रेस तपाईँहरूका माझमा हामी समाधान लिएर आएका छौँ। यहाँ लिफ्टिङ गरेर सिँचाइ आवश्यकता छ। कुनै ठुलो बजेट लाग्ने त्यत्रो ठुलो असम्भव कुरा यहाँ होइन। तपाईँहरूको समर्पण, सरकारको प्रष्ट नीति, दृढ इच्छा शक्ति यहाँ रह्यो भने यो त्यसलाई कुनै ठुलो समस्या पर्ने होइन। आज बाटोको शिलान्यास भएको छ हाम्रो मुख्यमन्त्रीज्यूबाट। त्यो बाटो निर्माण गर्न बजेट पनि छुट्टिएको छ। अब आगामी केही समयभित्रै यो यहाँको अर्कै रूप, यहाँको चाहिँ यातायातको अर्कै रूपले लिनेछ। तपाईँहरूको चाहिँ भाग अब दिन आएको छ। म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु। यहाँ चाहिँ पुल उद्घाटन भयो आज। यो पुल उद्घाटन भयो, कसरी कालीगण्डकीको माथि यो पुल उद्घाटन भयो, पारी र वारीको बिचमा जोडियो, हाम्रा कति सुविधाहरू भए। अब बुटवल जाँदा, भैरवा जाँदा, हामीलाई पाल्पा जाँदा हामीलाई नजिक हुने भयो। यहाँसम्म हामी उसमा के अरे बाउनुसम्म पुग्नका लागि पनि हामीलाई अब बाटो, छोटो बाटोको यात्रा हाम्रो प्रारम्भ भएको छ। यो आज ठुलो उपलब्धि यो गाउँमा भएको छ, त्यसको यहाँ उद्घाटन भएको छ। यो बाटो उद्घाटन मात्रै होइन, यो उद्घाटन मात्रै होइन, यहाँको प्रारम्भ, तपाईँहरूको भविष्यको प्रारम्भ अब यहाँ यसले आजदेखि गरिरहेको छ। काङ्ग्रेसका तर्फबाट यहाँ कतिजना मान्छेहरू यहाँ चुनाव जितेर गए, कतिजना मान्छेहरू यहाँ मन्त्री भए, कति सारा कुराहरू भए, कसैको यसतर्फ ध्यान गरेर बजेट अलिअलि पठाउने यताउति गर्ने कुरा यो त निरन्तर पञ्जाब पाकिस्तानमा पनि हुन्छ। तर प्रजातन्त्रमा के हुन्छ भनेर भने तपाईँको आवश्यकता के हो, के कुरा गर्दा तपाईँलाई यहाँ आत्मसम्मान साथ बस्न सकिन्छ भनेर भन्ने कुरा तपाईँसँग सोधेर, तपाईँसँग केन्द्रित भएर विकास गर्ने योजना प्रजातन्त्रमा हुन्छ। हामी प्रजातन्त्रवादीहरू तपाईँलाई केन्द्रित गरेर विकासको योजना अगाडि बढाउन चाहन्छौँ। हाम्रा प्रतिनिधिहरू यहाँ भोलि उम्मेदवार बन्दैछन्।
काङ्ग्रेसको तर्फबाट उम्मेदवार बन्छन्, ती उम्मेदवारहरूलाई तपाईँले प्रतिनिधिको रूपमा निर्वाचन गराइदिनु भयो भने हामी सबभन्दा पहिले स्थानीय रूपमा यिनै समस्याहरूको सम्बोधन हामी गर्छौँ। तपाईँले अब त्यो माग्न गण्डकी प्रदेशसम्म पनि पुग्न पर्दैन। तपाईँको यहीँ तपाईँले भोट हालेर चुनेको प्रतिनिधिबाट तपाईँहरूका समस्या समाधान गर्ने काम हामी प्रारम्भ गर्छौँ। हामी त्यो सङ्कल्प बोकेर तपाईँको माझमा आएका छौँ। यहाँको सिँचाइ नभएर तपाईँले सिँचाइका निमित्त काठमाडौँ जानुपर्ने, को होला मन्त्री को सांसद बन्यो होला भन्न पर्ने समय अब तपाईँ हामीसँग छैन। किन हामी सङ्घीय राज्य चलाइरहेका छौँ। हामी प्रान्तीय यो प्रादेशिक संरचनामा हामी आइपुगेका छौँ। त्यस हुनाले के भनेदेखि यो स्थानीय निकायकै तर्फबाट हाम्रो यहाँका स्थानीय सम्बोधन गर्ने सङ्कल्प नेपाली काङ्ग्रेसको छ। तपाईँहरूको सहायता हामीलाई चाहिएको छ। त्यो सहायता भनेको हाम्रा प्रतिनिधिलाई तपाईँले भोट हाल्ने हो। धेरैचोटि भोट दिनुभयो कम्युनिस्टहरूलाई, दुई तिहाई पुगे सरकारमा पुगे, उनीहरू आफै आफै सत्तामा बस्नेहरू धनी बने, जनतालाई सदा सर्वदाका लागि गरिब नै बनाएर राखे, कहिले के गरेन। अब फेरि चुनाव आएको छ, हामी त तिम्रा हौँ भनेर फेरि जनताका माझमा आउन थालेका छन्। झुट पराकाष्ठा बोलेका छन्। सिंहदरबारमा बस्ने मान्छे करब अरबपति खरबपति भक बनेका छन्। जनता दिन प्रतिदिन गरिब बनाउने काम गरेका छन्। हामी त्यसको विरुद्ध तपाईँका हाम्रा प्रतिनिधिहरू उम्मेदवार बनाएर तपाईँका माझमा पठाउँदैछौँ। त्यो संस्कारको विरुद्ध, त्यो प्रविधिको विरुद्ध हामी यहाँ लिएर आउँछौँ। त्यही हेर्नुहोस्, हाम्रो आज कतिवटा नगरपालिका देशभरिमा छन्। हाम्रै गण्डकी प्रदेशमा 25-26वटा नगरपालिकाहरू छन्। यहाँ नगरपालिका मध्ये देशकै सबैभन्दा सर्वोत्कृष्ट काम गर्ने एउटा काङ्ग्रेसको प्रतिनिधि भएका ठाउँमा त्यही वालिङको ठाउँको छिमेकमै रहेको वालिङको नगरपालिका आज सर्वश्रेष्ठ भएर पुरस्कृत भएको छ। त्यसको मेयर यहाँ आउनुभएको छ। म उहाँलाई तपाईँहरू सबैका तर्फबाट धन्यवाद दिन चाहन्छु। काङ्ग्रेसका उम्मेदवार, काङ्ग्रेसका प्रतिनिधिहरूले यसरी उदाहरण प्रस्तुत गर्छन्। अहिले हाम्रो अर्काले बजेट बनाएको जम्मा 12-15 सिट लिएर बसेको कम्युनिस्टको, अरूको, माओवादीको सबैको सहायता लिएर मुख्यमन्त्री बनेको भर्खरै हाम्रो किशन चन्द्र नेपाल आज प्रमुख अतिथि भएर यहाँ आउनुभएको छ। हामीसँग सबै कुरा अर्काले बनाएको कुरा हामी अहिले बाटो हिँड्नु परिरहेछ। तर अहिले उहाँ आएपछि हाम्रो प्रदेशमा धेरै महत्त्वपूर्ण कुराहरू यहाँ अगाडि हाम्रो बढेर गइरहेका छन्। शिक्षामा, स्वास्थ्यमा, सिँचाइमा, पिउने पानीमा धेरै महत्त्वपूर्ण कुराहरू भएका छन्। अझ उहाँले बजेट बनाउनु पाउनु अर्काले बनाएको बजेट हो यो। अब त आफै बजेट बनाउँदै हुनुहुन्छ। जहाँ जहाँ उहाँ पुग्नुहुन्छ त्यहाँका जनताका आवाज, त्यहाँको आवश्यकता तपाईँलाई हेरेर होइन, यहाँका जनताको भविष्य केमा निर्दिष्ट, के कुरा सम्बोधन गर्दा यहाँको जनताको भविष्य उज्जवल रहन्छ, यहाँका युवाहरूले भरोसा गर्ने वातावरण तयार गर्छ भनेर हामी सरकारका साथ बसेर हामी योजना तयार पारिरहेका छौँ, सङ्कल्प तयार पारेर हामी बसिरहेका छौँ। आगामी योजना अहिले जे छुटेका छन्, जे कुरा परेको छैन त्यो नपरेको कुरा आगामी योजना परेर कार्यान्वयन भएर तपाईँले आगामी केही समयभित्रै परिवर्तनको अनुभूति तपाईँ गर्न पाउनुहुन्छ। त्यसैले म दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने परिवर्तन चाहिएको छ। परिवर्तनको सङ्घर्ष हामीले गरेका छौँ। तपाईँ यहाँ परिवर्तन लिएर हामी आउँदैछौँ। हामी एक्लैले केही गर्न सक्दैनौँ। काङ्ग्रेस तपाईँको साथमा छ। काङ्ग्रेस साथमा राखेर आफ्नो परिवर्तन घरभित्र भित्राउने तपाईँले हो भने अब निर्वाचनमा काङ्ग्रेसका उम्मेदवारलाई विजय गराइदिनुहोस्। केन्द्रले हाम्रो घर घर जाउँ, काङ्ग्रेसलाई जिताउँ भन्ने अभियान थालेको छ। गण्डकी प्रदेश सरकारका तर्फबाट हामीले त्योभन्दा पनि तल एउटै घरमा कतिजना परिवार छन्, तपाईँका घरमा कतिजना परिवार छन्, एउटै घरमा कम्युनिस्ट होला, काङ्ग्रेस होला, माओवादी होला, सबै छन्। हामी के चाहन्छौँ भने परिवर्तन त्यो व्यक्ति व्यक्तिमा पुर्याउन चाहन्छौँ। फेरि व्यक्ति व्यक्तिलाई हाम्रो यो अभियानमा सामेल गराउन चाहन्छौँ। हामी हाम्रो त्यो अभियान लिएर हाम्रो साथीहरू आएका छन्। हाम्रो यस स्याङ्जामा हाम्रो युवा सभापतिहरू, युवा सभापतिले काङ्ग्रेसको नेतृत्व गरिराख्नु भएको छ। उहाँले चाहिँ के भने सारा युवाको भविष्यको बारेमा उहाँको सोच छ, योजना छ। काङ्ग्रेसलाई के गरेर युवाहरूको भविष्य ग्यारेन्टी गर्न सकिन्छ, त्यो कार्यक्रम के ल्याएर हुन्छ भन्ने सोच राख्नुभएको छ। हामी त्यो कार्यक्रम लिएर तपाईँको माझ आउँछौँ। युवाहरूको भविष्य काङ्ग्रेसमा छ, महिलाहरूको सुरक्षा काङ्ग्रेसमा छ। अहिले हाम्रो शङ्कर पाण्डेले भन्नुभयो, धर्मको कुरा गर्नुभयो, धर्मको रक्षा काङ्ग्रेसबाट मात्रै हुन्छ। धर्म भनेको निजी कुरा हो, सबै हामीले पालना गर्ने कुरा हो। धर्म निरपेक्ष कोही हुँदै हुँदैन। पानीको धर्म चिसो हुने हो, सूर्यको धर्म ताप दिने हो, उज्यालो दिने हो, मानिसको धर्म सेवा गर्ने हो। त्यो सेवा गर्ने कुरा हट्यो भने मानिस रहँदैन, हामी पशु बराबर हुन्छौँ। पानीको चिसो भएन भने पानीको कुनै अर्थै रहँदैन। घामले सूर्यले प्रकाश दिएन, उज्यालो भएन भने घामको कुनै अर्थ हुँदैन।
हजुर।
त्यसैले धर्म सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन।
यता अगाडि आउनुहोस्, अगाडि।
त्यो सापेक्ष धर्म पालना गर्ने काम प्रजातन्त्रमा मात्रै हुन्छ, व्यक्तिमा सर्वोच्चतामा हुन्छ।
साउन्ड सिस्टम आउनुहोस्, साउन्ड सिस्टममा आउनुहोस्।
कम्युनिस्टमा प्रजातन्त्र छैन। आज म यहाँका आयो साथीहरूलाई पनि एउटा आग्रह गर्न चाहन्छु, हामी काङ्ग्रेस पार्टी, तपाईँहरू धेरैजना साथीहरू यहाँ आउनुहुन्छ, म सङ्गठनमा पनि यहाँ आएको थिएँ। यहाँ आउने बित्तिकै मैले शालिग्रामको घरमा बसेको मलाई पुरानो याद आयो। म गिरिजाबाबुसँग पनि यहाँ सङ्गठनमा आएको छु। यहाँका पुराना पार्टीका साथीहरू हाम्रो शङ्कर पाण्डे, खगेन्द्रजी, शिवजी, शिवकुमारीहरूको साथमा पनि म सङ्गठनमा यहाँ आउन आएको छु। 48 सालको निर्वाचनमा त म निर्वाचन अधिकृत भएर केन्द्रबाट म यहाँ आएको थिएँ।
धेरैचोटि धेरै पटक पटक म यहाँ आएको छु, धेरै पटक पटक म यहाँ आएको छु। तपाईँको यहाँको बारेमा मलाई सबै जानकारी राख्दछु म। तर म के भन्न चाहन्छु भने हामी प्रजातन्त्रको आधारमा स्थापित भएको हाम्रो पार्टी हो। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हाम्रो पार्टीको जग हो। त्यो जगमा कम्युनिस्टहरूले भन्ने लोकतन्त्र हामीले भित्राएका छौँ। कम्युनिस्टहरूको विकृति हाम्रो पार्टीमा भित्रायौँ, उनीहरू रमाएका छन्। काङ्ग्रेसलाई पनि हामीले भित्रायौँ, हाम्रो विकृतिलाई मिसाइदियौँ। अब काङ्ग्रेस पनि लोकतन्त्र भन्छ, हामी पनि लोकतन्त्र, जनताले भ्रम पर्छन्, हामीलाई भोट हाल्छन् भने त्यस्तै भयो। अघि चाहिँ टिपिआई मत लिएर आयो। हामी लोकतन्त्रवादी होइनौँ। लोकतन्त्रमा भनेको लाल पूर्जा भएको व्यक्ति मात्रै लोकतन्त्र हुन्छ, लोक हुन्छ। हामी त लाल पूर्जा पनि नभएको, केही पनि नभएको कुनै पनि व्यक्ति यहाँ आयो भने त्यसलाई राष्ट्रको तर्फबाट सम्मान दिनुपर्छ, त्यसको क्षमतालाई उपयोग गर्नुपर्छ, त्यसले कमायो दमायो भने राष्ट्रलाई कर दिनुपर्छ, सारा जिम्मेवारी राष्ट्रले लिनुपर्छ। त्यो हो प्रजा। त्यहाँ व्यक्तिको सम्मान जहाँ हुन्छ त्यहाँ प्रजातन्त्र हुन्छ। हामी त्यो सिद्धान्तको आधारमा स्थापित भएको हाम्रो पार्टी। त्यही हामी राष्ट्रियता, प्रजातन्त्र, समाजवादी हौँ। कम्युनिस्टहरू प्रजातन्त्रवादी किन भन्न सक्दैन? उनको र हाम्रो बिचमा फरक देखाउनुपर्छ हामीले। उनीहरू फरक देखिने कुरा त्यही प्रजातन्त्र हो। उनीहरू प्रजातन्त्रवादी होइनन्, हामी प्रजातन्त्रवादी हौँ। प्रजातन्त्रले मात्रै व्यक्तिको हित गर्छ, देशको हित गर्छ, जनताको हित गर्छ। बीपी कोइरालाले 15 साल 16 सालमा सरकार बनाउँदा हामी 15 वर्षमा म सरसरी नेपालीले बनाउँछु भन्नुभयो। त्यसपछि कतिजना कम्युनिस्टहरू पनि हाम्रै काङ्ग्रेसमा पनि प्रधानमन्त्री भयो भने कसरी देश म सरह देश बनाउँछु भन्यो। किनभने उनीहरूसँग प्रजातन्त्र छैन भन्न सक्दैन। हामीले पनि लोकतन्त्र भित्र्याउँ हामी पनि भन्न सक्दैनौँ। अब हामी त्यसको विरुद्ध हामी आन्तरिक रूपबाट हामी सुधारिएर राष्ट्रियता प्रजातन्त्रको जगलाई बलियो बनाउने, व्यक्तिको सर्वोच्चतालाई स्वीकार गर्ने, व्यक्तिलाई केन्द्रित गरेर विकास निर्माणलाई अगाडि बढाउने कामको अभियान सङ्कल्प बोकेर हामी यो अधिवेशन, हामी यो निर्वाचनमा हामी आइरहेका छौँ। हाम्रा प्रतिनिधिहरूले स्थानीय रूपमा व्यक्तिलाई केन्द्रित हुने समस्याहरू गर्नेछन्। अहिले भर्खर मेरो यहाँको सभापतिसँग मेरो कुरा भएको थियो, यहाँ लिफ्टिङ गरेर सिँचाइको व्यवस्था हुने हो भने यहाँका मान्छेहरू सम्पन्न हुन्छन्, कहीँ जानु पर्दैन भनेर भन्नुभयो। यो सामान्य कुरा हो। म मुख्यमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, यही वर्षको कार्यक्रममा यहाँ कहाँ कहाँ कतिवटा लिफ्ट राख्नुपर्ने हो, त्यो सबै कुरा सकभर बिजुलीबाट आउँदा बिजुली फ्री हुने गरी लिफ्टिङको व्यवस्था गरिदिएर यहाँका जनताले परिवर्तनको अनुभव गर्ने एउटा काम राख्नका लागि म पार्टीको तर्फबाट उहाँलाई अनुरोध गर्न चाहन्छु। म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, शिक्षा स्वास्थ्य यहाँ मैले विद्यालयमा गएर आएँ, मैले जनता माविमा गएर आएँ, म त्यहाँबाट लिस्ट अहिलेसम्म उत्पादन हेर्दाखेरि मलाई आश्चर्य लाग्यो, प्रभावित भएँ, प्रशंसा गर्न चाहन्छु। यहाँ कतिजना इन्जिनियर, कतिजना डिएसपी, कतिजना आइजी, कतिजना मिलिट्रीका ठुल्ठुला पदमा पुगेका मानिसहरू छन्। त्यो स्कुलको उत्पादनप्रति गर्व गर्न मन लाग्छ। त्यस्तो ठाउँमा आज चारैतिर उज्यालो, बत्ती पनि अँध्यारो, माथि भगवतीको शक्ति, यतापट्टि तल नारायणको शक्ति, यतापट्टि त्यत्रो विद्यालयबाट त्यत्रो उत्पादन, यस्तो भगवानले दिएको यस्तो पुण्यभूमि, यहाँ बस्ने मान्छेलाई आज सिँचाइको अभाव, बाटोको अभाव, यत्रो भाग्य के कारणले हो? हामीले प्रजातन्त्रको मर्म हामीले बुझेनौँ, हाम्रो स्वाधीनताको मर्म हामीले बुझेनौँ। हिजो हाम्रा शहीदहरूले यही ठाउँबाट कतिजना मान्छे शहादत प्राप्त गरे, माओवादीले यहाँ प्रजातन्त्रवादी हो र कतिजना पिटे मारे। एकजना त्यतिर मिर्मीको मान्छेको नाम मलाई आउँदैन। त्यहाँ त्यस्तो दुर्घटना बेलामा गिरिजाबाबु म त्यहाँ आएका थिएँ। उहाँको आमा रुनुभयो, तपाईँ नरुनुहोस्, तपाईँको छोरा प्रजातन्त्रको लागि गएको छ, उसको सपना साकार गरेर छाड्छ भनेर गिरिजाबाबुले भनेको कुरा मलाई अहिले पनि ताजा गराउन चाहन्छु। फेरि यस्तो प्रजातन्त्रका निमित्त सबै लाखौँ लाख युवाहरूले शहादत प्राप्त गरेको लोकतन्त्रको लागि होइन, प्रजातन्त्रको लागि हो। बीपी कोइराला गणेश माझी इन्डिया जानुभयो, त्यहाँ पनि सङ्घर्ष गर्नुभयो, राणाका अङ्ग्रेजका विरुद्ध लड्नुभयो, जेल जानुभयो, लोकतन्त्रको लागि होइन, प्रजातन्त्रको लागि। त्यहाँ हिन्दी भाषामा लोक भनी लोकतन्त्र भनिन्छ। हामी नेपाली हौँ। यहाँ भन्दा कम्युनिस्टहरूले के भन्छन् भने राजा भएको मुलुक भन्छ, राजामा होइन, जहाँ व्यक्तिको समस्या हुन्छ त्यहाँ प्रजातन्त्र हुन्छ। युरोप, अमेरिका, जहाँ अब भारत, जापान, तपाईँ कहीँ पनि जानुहोस्, प्रजातन्त्र भएका मुलुकका मान्छेहरू सम्मानित जीवन बिताएका छन्, आफ्नो साधन स्रोतलाई उपयोग गरेका छन्, आफ्नो क्षमतालाई उपयोग गरेका छन्, धनी बनेका छन्, सम्पन्न बनेका छन्, नभएका मुलुकलाई सहयोग दिएका छन्। आज हामीसँग यत्रो साधन स्रोत छ, कालीगण्डकी छ, त्यत्रो जल छ, एउटै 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 ठाउँमा बाँध बाँध्दा 120 मेगावाट बिजुली राष्ट्रलाई दिएको छ। त्यो ठाउँमा वरपर बस्ने मान्छेहरू रोजगारका निमित्त 15,000का निमित्त हामी युरोप अरबतिर धाउनु परेको छ। यो के कारणले? हामी प्रजातन्त्रवादी भएर नचिनेका कारणले। प्रजातन्त्रलाई माध्यम बनाएर हामीले आफ्नो क्षमतालाई उपयोग गरौँ, हामी अरूलाई दिन सक्छौँ, अरूलाई रोजगार दिन सक्छौँ, हामी कसैसँग हात थाप्न जानु पर्दैन। त्यस कारण दाजुभाइ दिदीबहिनीहरू, यो बेला अब परिवर्तनको बेला हो। परिवर्तनका निमित्त घर घरमा परिवर्तन पुर्याउन काङ्ग्रेसले सङ्कल्प गरेर हामी आएका छौँ। त्यो पुर्याउने माध्यम भनेको हाम्रो योजना, हाम्रो कार्यक्रम लिएर तपाईँको माझमा आउँछौँ। तपाईँको सहायता चाहिन्छ, तपाईँको सहायता भनेको हाम्रा प्रतिनिधिलाई तपाईँले भोट दिने हो। हाम्रा प्रतिनिधिले कहीँ अन्याय गरे, गल्ती गरे भने तपाईँ हामीलाई सिधा भन्नुहोस्, हामी उनलाई कारवाही गर्छौँ। उदाहरण दिन चाहन्छु, भ्रष्टाचार बढ्यो देशमा आएर चर्काचर्की कुरा भयो। गिरिजाबाबु साहब प्रधानमन्त्री भएको बेलामा, भर्खरै बहुदल आएको बेलामा हाम्रो तर्फबाट, सरकारको तर्फबाट खुमबहादुरजीले भ्रष्टाचार विरुद्धको अख्तियारको स्थापना गर्नेमा बिल लिएर जानु हो, संसदबाट पास भयो, कानुन बन्यो। सबभन्दा पहिले भ्रष्टाचारी भएर खुम्बाजीलाई दण्ड दियो, उहाँले बोल्नुभयो, जेल बसेर आउनुभयो। प्रजातन्त्रमा त्यस्तो हुन्छ। कम्युनिस्टमा देशको सबभन्दा ठुलो भ्रष्टाचारी भनेर टुँडिखेलमा कम्युनिस्टका मान्छेहरूले भने, हामीले भनेको होइन, उनीहरूले भने, ओलीले भने, अर्काले भने, सबैले भने, वामदेव एक नम्बरको भ्रष्टाचारी भएर भने, कहीँ कतै कारवाही भएको छ? आज यत्रो भ्रष्टाचार भएको छ, जहाँ जहाँ कम्युनिस्टहरू छन् त्यो ठाउँमा भ्रष्टाचार चुल्लुमा डुबेको छ, उपभोक्ताका नाममा सिद्धिएको छ। म यहीँबाट निर्वाचित भएर जाने, मन्त्री भएर जाने मान्छेको बारेमा मैले थाहा पाएको कुरा म तपाईँलाई भन्न चाहन्छु। अदुवा खेती भनेर कति करोडौँ रुपियाँ राष्ट्रको ढुकुटीबाट छुट्याइएको छ। यहाँ अदुवा खेती कहाँ भएको भनेर खोज्न जाँदा कुनै गाउँमा, कुनै ठाउँमा, कुनै टोलमा, कुनै परिवारमा कहीँ भेटिँदैन। कहाँ गयो त्यो पैसा? कागज मिलाउने खाने, कागज मिलाउने खाने, किनभने त्यहाँ प्रजातन्त्र छैन। हामीले गरेको भन्ने बाहिर भाषण गर्ने, जनतालाई झुक्क्याउने, यसले अदुवाकै निमित्त यति 20-25 करोड पैसा ल्याउन सक्दा रहेछन् भन्ने बनाउने, गरिबलाई झन् कमजोर बनाएर खाने काम कम्युनिस्टहरूबाट हुन्छ। किनभने उनीहरू लोक प्रजातन्त्रै छैन, लोकतन्त्र भएर हिँड्छन्। त्यसै कारण हामी प्रजातन्त्रलाई व्यक्तिलाई जिम्मेवार बनाएर त्यो अदुवा त्यहाँ आयो कि आएन, कति खेती भयो, कति उत्पादन भयो, त्यसबाट उसले कति आर्जन गर्यो, राष्ट्रलाई कति कर तिर्यो, त्यो किताबको हिसाब किताब प्रजातन्त्रमा हुन्छ, लोकतन्त्रमा त्यो हुँदैन। किन कम्युनिस्टहरू र हामीमा ठुलो अन्तर छ। उनीहरू लोकतन्त्रवादी हुन्, जनतालाई झुक्क्याउन चाहन्छन्, ढाँट्न चाहन्छन्, व्यवहार गर्न चाहन्छन्। हामी प्रजातन्त्रवादी हुन्, जनतालाई सम्मान गर्न चाहन्छौँ, सम्मान गर्छौँ, व्यक्तिको सर्वोच्चतालाई स्वीकार गर्छौँ, आफू सारा सबै नेपालीलाई बनाउने सङ्कल्पित भएर बीपी कोइरालालाई 17 सालमा भने जस्तै सङ्कल्प बोकेर काङ्ग्रेस फेरि आएको छ। तपाईँले यसबाट आँखा चिम्लेर नेपाली काङ्ग्रेसप्रतिलाई विजय गराइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यही ठाउँबाट म आज भन्न चाहन्छु, अब स्वास्थ्यका निमित्त कुनै पनि पैसा तिर्न नपर्ने व्यवस्था हामी सरकारका तर्फबाट हुनुपर्छ। अन्त देशभरि के हो मलाई थाहा छैन, गण्डकी प्रदेशमा त्यो हुनुपर्छ। हाम्रो मुख्यमन्त्री हामी सल्लाह गरिरहेका छौँ। गण्डकी प्रदेशमा यो गण्डकी प्रदेशभित्र भिड्ने कुनै पनि उपचार निःशुल्क जनतालाई प्रदान गर्ने हाम्रो सङ्कल्प लिएर हामी जनताका माझमा आउँदैछौँ, हामी सल्लाह गर्दैछौँ। बरु विकास र बजेट 2 वर्षपछि गरौँला, यो बाटोको ढलान गर्ने काम बरु 6 महिना ढिलो गरौँला, तर जनतालाई चाहिने तत्काल उपचार चाहिँ हामी तत्काल निःशुल्क दिनुपर्छ भन्ने सङ्कल्प लिएर हामी आउँदैछौँ। शिक्षाका निमित्त प्राविधिक शिक्षा, नैतिक शिक्षा आज यत्रो विद्यालयमा आइरहेको छ, नैतिक शिक्षा ह्रास भएर गएको छ। आज घर घरमा नैतिक शिक्षाको ह्रास भएको हुनाले मान्छे घरमा बाउको, आमाको, छोराको, बुहारीको झगडा छ, विभेद छ। त्यसलाई जोड्न चाहन्छौँ हामी। प्रजातन्त्रमा जोडिन्छ, तोडिँदैन। कम्युनिस्टमा तोडिने कुरा हुन्छ, तोडेर उसलाई अर्का बाहिर पारेर शासन गर्ने नाम कम्युनिस्टको नाम हो। त्यसलाई हामी प्रजातन्त्रवादलाई बलियो बनाउनका लागि जोड्न चाहन्छौँ, हामी तपाईँलाई सम्मान गर्न चाहन्छौँ, तपाईँको महत्त्वलाई हामी अगाडि जान चाहन्छौँ। त्यही दाजुभाइ दिदीहरू, म धेरै अरूका बारेमा पनि भन्न चाहन्न, म आफ्ना बारेमा भन्न चाहन्छु। हामी पनि सुध्रिनुपर्छ। हामी सुध्रिने भनेको हामी समाजवादी हुने हो। बीपी कोइरालाले चाहिँ पाल्पामा पैतिर तपाईँको घरबाट धेरै टाढा नभइकन पाल्पामा 37 सालमा आएर भन्नुभएको थियो, कम्युनिजममा प्रजातन्त्र थपिदिनुहोस् समाजवाद बन्छ, समाजवादबाट प्रजातन्त्र झिकिदिनुहोस् साम्यवाद हुन्छ। आज खोइ लोकतन्त्रवादी कहाँ गए ती लोकतन्त्रवादी? लोकतन्त्रवादी कसरी समाजवादी बन्न सक्छन्? लोकतन्त्रवादी समाजवादी बन्न सक्दैनन्। समाजवाद भनेपछि प्रजातन्त्र नभई हुँदैन। प्रजातन्त्रमा कम्युनिस्टहरू विश्वासै गर्दैनन्, अनि कसरी उनीहरू समाजवादी आउँछन्? हामी प्रजातन्त्रवादी हौँ, समाजवादमा हाम्रो कार्यक्रम समाजवादी हुन्छ, हामी प्रजातन्त्रमा विश्वास गर्ने भएको हुनाले। त्यसैले आउनुहोस्, देश विकास गरौँ, परिवर्तन घर घरमा पुर्याउँ, काङ्ग्रेसलाई विजय गराउँ। यही अभियान काङ्ग्रेसको अभियानमा विजय गराएर तपाईँले आफ्ना सारा सपनाहरू, सारा योजना बनेका जति पेस गर्नुभयो आज अत्यन्तै सामान्य कुरा हाम्रो यही वडाबाट, यही ठाउँबाट पूर्ति हुन सक्छ। तपाईँ दोहोऱ्याउन चाहन्छ भने तपाईँ प्रदेश बोल्नै पर्दैन, केन्द्रको त नामै लिन पर्दैन, यहीबाट पूर्ति हुन्छ। आफ्नो तागत बुझेर आफ्नो मतदानमा इमान्दारी प्रजातन्त्रवादीलाई विजय गर्ने क्रममा लागिदिनुहोस्। त्यही उपहार तपाईँलाई हामी काङ्ग्रेसका तर्फबाट त्यही सङ्कल्प लिएर तपाईँको माझमा आएका छौँ। हाम्रो एक्लै प्रयासले हुँदैन, दोहोऱ्याउन चाहन्छु, तपाईँको सहायता चाहिन्छ। तपाईँको सहायता भनेको तपाईँले भोट दिने हो, रुख चिन्हमा भोट दिने हो, काङ्ग्रेसका उम्मेदवारलाई विजय गराउने हो। हामी सङ्कल्प पुरा गरेर तपाईँको जीवनमा परिवर्तन ल्याउँछौँ। त्यो विश्वास तपाईँको माझमा राखेर मलाई पोखरा फर्कनु पर्ने छ। मुख्यमन्त्री यहाँ हुनुहुन्छ, महत्त्वपूर्ण कुरा तपाईँका मुख्यमन्त्रीका मैले सुन्न पर्ने थियो। म आज भोलि फेरि बडो सानो तनावमा कार्यक्रम भएको हुनाले यहाँबाट फर्कनै पर्ने भएर म तपाईँहरूको माझबाट बिदा हुँदैछु। फेरि अर्कोचोटि तपाईँहरूको माझमा काङ्ग्रेसले विजय प्राप्त गर्यो, तपाईँका योजना यी कार्यान्वयन भएका छन्, पुरा भएका छन् भन्ने शुभ सन्देश बोकेर तपाईँको माझमा आउने वातावरणका लागि तपाईँले काङ्ग्रेसलाई जिताइदिनु होला भन्ने आग्रहका साथ बिदा हुन चाहन्छु। जय नेपाल।